हेलो, नमस्ते नमस्ते, नमस्कार नमस्कार। ल, हाम्रो यो फिडब्याक क्लासमा तपाईहरु सबै जोडिसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। यो feedback class, IQ feedback class सधैँ 9 बजे, 9 बजेर 15 मिनटबाट सुरु हुने मिरास एकाडेमीको फेसबुक लाइभमा तपाईँ हुनुहुन्छ। अहिले मिरास एकाडेमीबाट फेसबुक लाइभ सेसन सुरु भइसकेको छ र यो आइक्यू सेसन तपाईहरुको विशेष त कुन इक्जामको लागि फोकस गरेर भन्दा यो आइक्यू सेसन चाहिँ जुन तपाईहरुको खरिदारको इक्जाम जुन आउँदैछ हैन, खरिदारको इक्जाम जुन बस्ट इक्जाम छ, बीओएसटी बस्ट हो, त्यो इक्जामको लागि फोकस गरेर यो हामीले ल्याएको सेट हो। ठिक छ, तपाई खरिदारको इक्जाम दिँदै हुनुहुन्छ वा अरू कुनै इक्जाम दिँदै हुनुहुन्छ, चौथो तहको इक्जाम दिँदै हुनुहुन्छ भने त ठ्याक्कै त्यही मोडलमा बेस्ड क्वेसनहरू छ हैन। अरू कुनै आइक्यूको तयारी गर्दै हुनुहुन्छ भने पनि त्यसको लागि पनि धेरै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट मोडलका इम्पोर्टेन्ट नयाँ युनिक खालका क्वेसनहरू यहाँ छन्। ठिक छ, जोडिसक्नुभयो सञ्जीव सिंहजी आइसक्नु भएको छ हाम्रो लाइभ सेसनमा। र यो लाइभ सेसनलाई हामीले सक्दो सबैजनाले सेयर गरौँ, सबैजनाले सेयर गरौँ अनि त्यसपछि यसमा सहभागी बनौँ। तपाईँले प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। बिहान कति बजे भन्दा तपाईँको बिहान 6 बजेबाटै परीक्षा दिन मिल्छ। 6 बजेबाटै तपाईँले परीक्षा दिन पाउनुहुन्छ हैन। अब सर 6 बजे त म सुतिरहेको हुन्छु, कसरी परीक्षा दिनु भन्नु होला। परीक्षा तपाईँले दिनभरि दिन पाउनुहुन्छ, 6 बजे उठ्नै पर्छ भने 6 बजेबाट परीक्षा दिन मिल्ने दिनभरि है, दिनभरि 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 तपाईँले दिन पाउनुहुन्छ। केमा? मिरास एकाडेमीको एपमा, मिरास एकाडेमी एपमा तपाईँले गएर डाउनलोड गर्ने, डाउनलोड गरेर लगइन गर्ने, कुनै एउटा जिमेल राखेर यो फ्री कोर्स तपाईँले इक्जाम दिन पाउनुहुन्छ तपाईँको इक्जामको लागि है। तपाईँको इक्जामको लागि मिरास एकाडेमीले यो चाहिँ फ्री गरेको छ अहिले निःशुल्क। तपाईँहरूलाई निःशुल्क इक्जाम दिनुहोस्, रिजल्टहरू हेर्नुहोस्, कति मिलिरहेछ, कस्तो तयारी भइरहेछ, तपाईँले आफ्नो स्वमूल्याङ्कन गर्नुहोस्। अनि फिडब्याक कति बजे हुन्छ त? फिडब्याक चाहिँ बेलुका, फिडब्याक बेलुका 9:15 मिरास एकाडेमीको पेजबाट, त्यसै गरी मेरो इन्जिनियर यादव कुमार अधिकारीको फेसबुक पेजबाट यो के हुन्छ त बेलुका 9:15। बिहान 6 बजेबाटै परीक्षा दिन मिल्छ र बिहानै 6 बजे तपाईँले फेसबुक पेजमा पनि एकैसाथ प्रकाशन हुन्छ। तपाईँले फेसबुक पेजमा गएर पनि चाहिँ हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा गएर सिधै चाहिँ मेरो अथवा मेरो इन्जिनियर यादव अधिकारीको पेजमा, engineer Yadav Kumar Adhikari Facebook page अथवा मिरास एकाडेमीको फेसबुक पेजबाट त्यो क्वेसन तपाईँले आइक्यू क्वेसन भेटाउनुहुन्छ र बेलुका हामी आइक्यूको फिडब्याक गर्छौँ। ठिक छ, यहाँसम्म ठिक छ। विनिता चौधरी, चन्दन अधिकारी, लक्ष्य लोकसेवा लक्ष्य भन्दै आउनु भएको छ र लोकसेवा लक्ष्य लिएर आउनु भएको छ। अब हामी अगाडि बढौँ त, अगाडि बढौँ, ठिक छ, अगाडि बढौँ। पहिलो प्रश्न मैले देखाएँ। पहिलो प्रश्न तपाईँको आजको सेट 27, सेट 27 को पहिलो प्रश्नले के भन्छ? ल यो क्वेसन, यसको एन्सर के हुन्छ? 9 10 16 57 212, त्यसपछि कुन आउँछ भनेर सिरिज तपाईँले सोधेको थियो, हो कि होइन? यसको एन्सर के हुन्छ होला? तपाईँले इक्जाम दिनु भएको छैन भने पनि केही छैन, यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, तपाईँलाई अनुभव हुन्छ। प्र्याक्टिस गर्नु त 9 6 10, त्यसै गरी 16 57 212। अब यहाँ हेर्नु, यो 16बाट 9 10 16 एकैचोटि 57 एकैचोटि 212, यहाँ मल्टिप्लाईको खेल हुनसक्छ, यहाँ मल्टिप्लाई हो, यसरी सोच्नु पर्यो। यसरी सोच्नुभयो भने त सिधै तपाईँले यसलाई छिटो सल्भ गर्न सक्नुहुन्छ। अब डिफ्रेन्स निकालेर बस्नुभयो भने त कहाँ यसमा भो र, डिफ्रेन्स निकालेर बसेर त कति टाइम लाग्छ। मल्टिप्लाई गरेर हेर्नु न, किनभने धेरै धेरैले बढाएको छ नि त, 57 एकैचोटि 212। यसरी तपाईँले क्विक हुनु पर्यो, क्विक गर्नुहोस् होइन, छिटो सल्भ हुन्छ। जस्तो यहाँ हेर्नु त, यहाँ 9देखि 10 छ भनेपछि 9 1 जा 9 हुन्छ, प्लस 1 गर्नु 10 आयो, 10बाट अब 10 2 जा 20 माइनस 4 गर्नु 16, त्यसै गरी 16 3 जा 48, 48 र कति जोड्दा 57 प्लस 9 गर्नु 57 हो, 57 भयो। अब 57 इन्टु यहाँ गर्नु त 57 इन्टु 4, 57 इन्टु 4 कति होला? अब यहाँ हेर्नु 1 4 9, अब 16। तपाईँले 57 इन्टु 4 माइनस गर्नु पर्यो, प्लस थियो माइनस, अब प्लस, अब माइनस 16 गर्नु त कति आउँछ, कति आउँछ ल विचार गर्नुहोस्। कति ठ्याक्कै 212 मिलेको हो कि 212 मिलेको हो? 7 4 28, 8 आयो, 8 माइनस 6 गर्दा 2 हो। यो त 212 नै आउँदो रहेछ। प्याटर्न त यस्तो रहेछ नि त। के प्याटर्न थाहा पाउनुभयो त भन्दा कुनै एउटा नम्बर आउँछ, त्यसलाई पहिला 1ले गरियो, 1ले गर्ने प्लस 1 गर्ने, 2ले गर्ने माइनस गर्ने, फेरि 3ले गर्ने प्लस गर्ने, 9ले, फेरि 4ले गर्ने, फेरि माइनस गर्ने, प्लस माइनस प्लस माइनस, अनि यहाँ 1 4 9 16 छ। अब के को पालो, अब कसको पालो ल भन्नुहोस्। अब 212लाई 5ले मल्टिप्लाई गर्ने प्लस कति 25 गर्नु परेको परेन? सबै स्क्वायर नम्बर छ कि छैन? यो स्क्वायर, यो पनि स्क्वायर नम्बर, यो स्क्वायर नम्बर, यो पनि स्क्वायर, यो पनि स्क्वायर। यो गर्दा कति एन्सर आउँछ तपाईँले गेस गर्नु सक्नुहुन्छ यहाँबाट सिधै गेस गर्न। 5ले गर्ने बित्तिकै यो कति भयो? यो हेर्नु त, यो हजारमा पुगिसक्यो, हजार पुगिसक्यो, हजारमा तपाईँ पुग्ने बित्तिकै त्यो हजारबाट एन्सर त यही एउटै छ। यसमा तपाईँले धेरै सोच्नुपर्छ र पर्छ, यसलाई सल्भ गर्नुपर्छ, सल्भ गर्नुपर्छ। सर म त सल्भ गर्छु, ल ठिक छ। सल्भ गर्नु हो भने पनि कति आयो त? 12 5 60, 5 10, 1060 भयो। 1060मा 25 जोड्दा कति हुन्छ? 1085। 1085 हुन्छ कि हुँदैन? 1085 यसको एन्सर भयो 1025, 85, 1085 यसको एन्सर। यसरी चाहिँ सिरिज बढिरहेको हामीले देख्यौँ, ठिक छ। दोस्रो क्वेसनमा जाउँ। तल दिएको शब्दहरूमा कुन शब्द अन्यभन्दा फरक छ? कुन शब्द अन्यभन्दा फरक छ ल? अन्यभन्दा फरक। सर यति गाह्रो सोध्छ र एक्जाममा? ल सोध्छ त नि, सोध्छ त, सजिलो सोध्छ त। सजिलो सोध्ने भए सबैले पास गर्नुहुन्थ्यो होइन र? हेर्नु त फर्स्ट पेपरमा, नासुको फर्स्ट पेपरमा कति पर्सेन्ट रिजल्ट आएको छ तपाईँले विचार गर्नुभएको छ? 14-15% मात्रै पास छ, पास पर्सेन्टेज कति घटेको छ, त्यो किन होला? 45 पास मार्क्स राखेको छ, नेगेटिभ मार्किङ छ, त्यो हिसाबले तपाईँले त मिलाउनु पर्छ धेरै प्रश्न है, नत्र गाह्रो हुन्छ। यसको एन्सर ल भन्नु, यसको एन्सर के हुन्छ होला? अब यहाँ कति आउँछ ल भन्नु। यो त सबै उस्तै उस्तै खालको अर्थहरूसँग सम्बन्धित भयो, अर्थ सम्बन्धित छ। के अर्थ भन्दा इन्ट्रोभर्ट, मेटिकुलस, डेडिकेटेड, इन्डस्ट्रियस, यो तिनवटैको अर्थ के हो त? एकदमै मेहनती, लगनशील, मेटिकुलस, डेडिकेटेड, इन्डस्ट्रियस। तर इन्ट्रोभर्ट भनेको अलिक फरक कुरा भयो। इन्ट्रोभर्ट यो बाहेक सबै सिनोनिम्स हुन्। इन्ट्रोभर्ट भनेको अन्तर्मुखी, इन्ट्रोभर्ट भनेको अन्तर्मुखी होइन। यो बाहेक सबै के हुन् त यहाँ? यो बाहेक सबै चाहिँ पर्यायवाची शब्द जस्ता, सिनोनिम्स जस्ता, ठिक छ। ल सबै साथीहरूले एकचोटि सेयर गरिदिनु त। साथीहरू जतिजना जोडिनु भएको छ सबैजनाले सेयर गरिदिनु त। तपाईँको पेजबाट, तपाईँको फेसबुक प्रोफाइलबाट सेयर गरिदिनु होला हाम्रो लाइभ, मिरास एकाडेमीको लाइभ, मिरास एकाडेमीको लाइभलाई सेयर गरिदिनु त। मिरास एकाडेमी लाइभ क्लास तपाईँहरूले जुन हजुरहरू अहिले यहाँ उपस्थित हुनुहुन्छ, प्र्याक्टिस गर्नुभएको छ, तपाईँको इक्जाम राम्रो होस्, तपाईँहरूले इक्जाममा पास गर्नुहुन्छ। फर्स्ट पेपर पास गरिसकेपछि त हाम्रो नम्बर जोडिने होइन, फर्स्ट पेपर पास मात्रै गर्ने हो। पास गरिसकेपछि त बाँकी तपाईँले के गर्नुहुन्छ त? यसलाई मेहनत गरेर लिखित पेपरमा राम्रो गर्नुभयो भने त सम्भावना छ, त्यहाँ सम्भावना देखियो। त्यो हिसाबले चाहिँ तपाईँले फर्स्ट पेपर कसरी पास गर्ने? सर फर्स्ट पेपर नै पास गर्न गाह्रो लाग्छ मलाई भन्नुहुन्छ भनेदेखि यो तपाईँ लाइभ सेसनमा आउनुहोस्, दिउँसो प्र्याक्टिस गर्नुहोस्, ठिक छ। अनि तपाईँले गर्नु होला। ल यो सेयर गरिदिनु सबैजनाले, अनि मात्रै हामी अगाडि जान्छौँ होइन। हेर्नु त सेयर मात्रै गर्नुपर्ने छ, अरू केही गर्नुपर्ने छैन। निःशुल्क सेयर गर्नुपर्ने छ, पैसा पनि लाग्ने होइन, होइन।
सरले किन यति सेयर भन्नुहुन्छ? किनभने हेर्नुहोस्, अब हामीले यो क्वेसन बनाउनका लागि लगभग 3-4 घन्टा समय खर्चिएका हुन्छौँ तपाईँहरूको लागि भनेर तपाईँले गरिदिनु पर्ने जम्मा एउटा सेयर हैन। सुलोचना जोशीजी, अञ्जना चौधरी, अनि बान्तवा राई, लोकसेवा लक्ष्य, बाबु दीपक, सञ्जीव सिंहजी, सबैजनाले एकचोटि सेयर गरिदिनु, सेयर गरिदिनुहोस्। अनि त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। यसलाई फेसबुकबाट हेरिराख्नु भएको छ, फेसबुकबाटै सेयर गरिदिनुहोस्, फेसबुकमै सेयर गरिदिनुहोस्, फेसबुकमै तपाईँले आफ्नो प्रोफाइलबाट सेयर गर्नु है त। अर्को क्वेसनमा म जान्छु। यो क्वेसन हेर्नु त, तेस्रो क्वेसन के छ? 2 3 5 र 5 8 7 जस्तै सम्बन्ध भएका तलका मध्ये कुन उपयुक्त विकल्प हो पत्ता लगाउनुहोस्। 2 3 5 र 5 8 7 जस्तै सम्बन्ध भएका तलका मध्ये कुन उपयुक्त विकल्प हो पत्ता लगाउनुहोस्। सर मैले गरेँ, सावित्रा भण्डारीजीले भन्नुहुन्छ सर मैले सेयर गरेँ। हो ल, यसको एन्सर के हुन्छ ल भन्नु? 235 587, 235 500 जस्तै सम्बन्ध भएका तलका मध्ये कुन उपयुक्त विकल्प हो? अब 2 3 5 छ हेर्नुहोस्, 2 3 5 र 5 8 7 को सम्बन्ध कस्तो छ? 2 3 5 र 5 8 7 के यसको डबल हो यो? 2 3 235 भनेको त 470 हुन्छ त, डबल होइन। दुईबाट यो कति बढेको छ? दुईबाट यो 2 3 5 3 5 8 5 2 7, के यस्तै सम्बन्ध हो त? यस्तै यस्तै सम्बन्ध हो, यही सम्बन्ध हो कि के हो सम्बन्ध हैन? भन्दाखेरि यहाँ हेर्नु, तपाईँले 2 3 5 लाई जोड्नु, अब ठुलो ठुलो सङ्ख्या आयो भने चाहिँ योगफल पनि हेर्नुपर्छ। 2 3 5 जोड्दा कति हुन्छ? 2 र 3 र 5 जोड्दा 5 3 8 यो 10 हुन्छ। यो 5 8 र 7 जोड्नु कति हुन्छ? 8 7 15, यो 20 हुन्छ। यो योगफल 10 हुँदो रहेछ, यो योगफल 20 भनेपछि यो चाहिँ डबल भएको जस्तो पनि देखियो, डबल भएको के यही सम्बन्ध हो त? यो जोड्नु त 4 3 5 5 3 8 8 4 12 भयो। यो जोड्दा 8 8 16, 8 7 15, 15 8 23 भयो। हो, 15 र 8 ले 23 भयो, यो मिलेन। यो जोड्नु 4 5 7 5 12, 9 9 18, 18 8 ले 26 भयो, यो पनि मिलेन। यो जोडौँ त 4 5 4 9 9 10 11 12, यो कति हुन्छ? 9 8 17, 9 8 कति भयो? 17, 17 र 7 ले 24। ठ्याक्क मिल्यो। यो मिल्यो कि मिलेन हेर्नु त। यो जोड्दाखेरि के रहेछ त भन्दा यसको योगफल र यसको योगफल गर्ने, 4 3 5 लाई जोड्ने, जोड्दा 12 आउँछ, 7 8 9 9 लाई जोड्ने, जोड्दाखेरि 24 आउँछ। 12 दुना 24 ठ्याक्क मिल्यो। यहाँ पनि त्यस्तै थियो नि त, 10 दुना 20। यस्तो खालको यो अप्सन कुनले मान्यो त? अप्सन सीले मान्यो। अप्सन सी is correct हो। ठिक छ, अगाडि बढौँ। यो मेट्रिक्स पुरा गर्ने। तल दिएको मेट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प रोज्नुहोस्। तल दिएको मेट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प रोज्नुहोस्। यसमा उपयुक्त विकल्प रोजौँ। 4 9 17 6 20 5 8 9 7 23 9 9 भन्छ। अब यस्तोमा के हुन्छ भने ठुलो ठुलो सङ्ख्याबाट सानो सानो सङ्ख्याहरू मिलेर ठुलो आउने सम्भावना धेरै हुन्छ। 4 9 6बाट 17 आउँछ, आउन सक्छ, जोड्दा त आउँदैन। के 5 8 र 9 जोडेर 20 आउँछ त? 8 5 13, 13 9 कति हुन्छ? 22 हुन्छ। त्यसै गरी माथि 4 9 4 13, 13 6 19 हुन्छ भनेपछि यस्तो पनि हुनसक्छ नि त। के हुनसक्छ यहाँ हेर्नु त, पहिलो लाइनमा हेर्नुहोस्, पहिलो लाइनमा 4 9 प्लस 6 गर्नुभयो भने कति हुन्छ? 9 4 13, यो 19 हुन्छ, 19 हुन्छ। अब यो 19ले तपाईँले के गरिदिनु त भन्दाखेरि 19मा 2 घटाउनु भयो भने कति आउँछ? 17। 2 घटाउँदा 17। अब यहाँ हेर्नु त 20 5 र 8 9 छ भनेपछि 20 5 8 9 मा के हुन सक्छ त? यो ठुलो 20 चाहिँ 5 8 9 बाट आउन सक्छ। 5 8 9 ल हेर्नु, 5 8 9 जोड्दा कति भयो?
8 5 13, 9 8 17 भनेपछि 22 भयो। यो 22बाट फेरि तपाईँले 2 घटाउनु भयो भने यो 20 आउँछ। यहाँ पनि कुरो मिल्यो। भनेपछि सानो सानो सङ्ख्या जोड्ने, सानो सानो सङ्ख्या जोड्ने, त्यसबाट 2 घटाउने, सानो सानो सङ्ख्या जोडेर त्यसबाट 2 घटाएपछि 19 आउँदो रहेछ। भनेपछि 9 र 4 जोड्दा कति हुन्छ? ल यसमा मानौ यक्स भन्ने एउटा सङ्ख्या छ अरे, भनेपछि यक्स र 9 र 4 जोड्ने, जोडिसकेर 2 घटाएपछि चाहिँ 19 आउँछ क्या। भनेपछि यक्स प्लस 9 4 को 4 माइनस 2 2 भयो, 11 प्लस 11 बराबर सरी बराबर 19 भयो। भनेपछि यक्स बराबर कति निस्कियो? 19 माइनस 11 भनेको 8 भयो। 8 हो कि होइन? यसको एन्सर के हो त? 8 भयो। कति रहेछ यसको एन्सर? 8 रहेछ, हो कि होइन त? खतरनाक छ कि छैन क्वेसन? तपाईँले यसलाई यक्स मान्नुभयो, यक्स 9 र 14 मिलेर, अब सधैँ एउटै लाइनमा जोडेर आउँछ भन्ने छैन। यहाँ हेर्नु, यहाँ 17 यहाँ जोडेर यहाँ आएको छ, यहाँ 20, यहाँ 23, यहाँ 19। हेर्नुभयो भने यो यक्स प्लस 9 प्लस 4 जोडेर माइनस 2 गरिदिनु भयो भने त त्यो बाँकी ठुलो सङ्ख्या आउँछ नि त, त्यो आएको छ नि त माथि त, भनेपछि यहाँ पनि त आउनु पर्यो। भनेपछि यहाँ गर्दाखेरि के गर्ने त भन्दा यक्स बराबर कति आयो त अब? यक्स प्लस 9 प्लस 4 माइनस 2 गर्दा 19, भनेपछि यक्स बराबर 8 आउँछ। 8 तपाईँको एन्सर। ठिक छ। यो प्याटर्न कम्प्लिसन, प्याटर्न कम्प्लिट गरौँ। प्याटर्न कम्प्लिट कसरी गर्ने? प्रश्न चित्रको खाली स्थानमा कुन वैकल्पिक चित्र उपयुक्त हुन्छ? राई पाल्पा राई आउनु भएको छ। ल बालकृष्ण पोखरेलजी, सागर चौधरीजी यसको जवाब दिनुहोस्। अनि बान्तवा राई, सञ्जीव सिंहजी। ल यसमा कुन चाहिँ फिगर राख्यो भने यो प्याटर्न कम्प्लिट हुन्छ? प्याटर्न कम्प्लिट हुन्छ। प्याटर्न कम्प्लिट गर्ने फिगर चाहियो। यो प्याटर्नलाई कम्प्लिट गर्ने फिगर कुन हुन्छ? कुन हुन्छ होला प्याटर्न कम्प्लिट गर्ने? ल हेर्नु यहाँ के भएको छ, यो यस्तो यस्तो खालको सेप आएको छ चारैतिर, भनेपछि यहाँ पनि यस्तो सेप त आउँछ नै, आउनु पऱ्यो कि परेन? आउँछ। यस्तो सेप त यहाँ आउँछ नै, यस्तो सेप आउनै पर्छ यो कुनामा, भनेपछि यस्तो सेप आएको यसमा छँदै छैन, यसलाई हटाइदिइहालौँ। बाँकी तिनवटा छ। अब यसमा यो सेप कतापट्टि छ हेर्नुहोस् है, यो सेप चाहिँ, यो सेप यो लेफ्ट साइडपट्टि छ होइन, भनेको तपाईँ यसरी हेर्दै आउनुभयो भने अगाडिपट्टि छ, यताबाट आयो अगाडिपट्टि, यता पनि आयो यो अगाडिपट्टि छ, यताबाट यसरी हेर्दै आउँदा यो अगाडिपट्टि, यो बक्सको अगाडिपट्टि छ। यसरी फेरि घुम्दै आउनुभयो भने यो बक्सको कहाँ आउँछ होला? अगाडिपट्टि, यता आउनु पर्यो हो कि होइन? यता आउनु पर्यो कि परेन? हेर्नु त, यता आउनु पर्छ हो, यो यता आउनु पर्यो, यस्तो छ। अब यो यहाँ छ, यो भागमा, यो भागमा, यो भागमा, भनेपछि तपाईँको कहाँ आउनुपर्छ? अब यो माथिल्लो भागमा आउनुपर्छ, माथिल्लो भागमा आउनुपर्छ, यस्तो यस्तो यहाँ यतातिर आउनुपर्छ, यतातिर माथिल्लो भागमा आउनुपर्छ। अब त्यस्तो कहाँ छ त्यस्तो चित्र? यहाँ त छँदै छैन। यहाँ कहाँ छ अब हेर्नु त, यहाँ छँदै छैन, यो त तलपट्टि छ, यो मिल्दै मिलेन, यहाँ त कहीँ पनि छैन। यही अप्सन बेस्ट भयो कि भएन? अप्सन डी बेस्ट छ कि छैन? ल हेर्नु त, अप्सन डीमा सबै मिल्यो नि त। के मिल्यो भन्दा यो पनि मिल्यो, अनि यस्तो खालको यो कलर गरेको पनि मिल्यो माथिपट्टि। यसरी हेर्दाखेरि यो स्क्वायरमा यहाँ छ, यो स्क्वायरमा तलपट्टि छ, यो स्क्वायरमा दाहिनेपट्टि भने यो स्क्वायरमा माथिपट्टि। अप्सन डीले प्याटर्न कम्प्लिट भयो। ल यो क्वेसन हेर्नु, 6 नम्बरको क्वेसन। यो क्वेसनले के भन्छ? वास्तविक सूचनालाई अर्को ठाउँमा उतार गर्दा, हुबहु उतार गर्नुपर्नेमा उतार गर्दा पाइएको सूचनामा केही त्रुटिहरू हुन गएको छ भने सूचनाहरूको अध्ययन गरी त्रुटिहरू पत्ता लगाउने। वास्तविक सूचना र उतार गर्दा पाएको सूचना हेरेर तपाईँले यसमा मिस्टेक के छ भनेर पत्ता लगाउनु पर्यो। मिस्टेक कहाँ छ, कहाँनिर मिस्टेक छ। अब तपाईँले हरफ यसमा छुट्याएको छ है, पहिलो हरफ दोस्रो हरफ के के, यो भयो पहिलो, यो भयो दोस्रो हरफ भनेको लाइन होइन त, पहिलो लाइन, दोस्रो लाइन, यो तेस्रो लाइन, पहिलो दोस्रो तेस्रो लाइन। अब यहाँ के के भन्दैछ विचार गरौँ, कहाँ कहाँ मिस्टेक छ भने तपाईँले सरर हेर्नुपर्छ, माथिबाट हेर्दै आउनुपर्छ होइन। माथिबाट तपाईँ हेर्दै आउनुभयो भने कहाँ कहाँ मिस्टेक भेट्नुहुन्छ हेर्नुहोस्। धरौटी खाता नम्बर 120 1200, धरौटी खाता नम्बर 120 1200 001, यहाँ मिस्टेक छ हेर्नुहोस्, मैले रातो लगाइदिएँ। यहाँ 01 छ, यहाँ मिस्टेक भयो कि भएन? यहाँ 01 छ, यहाँ 001 छ, यहाँ 01 मा 002524 मा दाखिला गरेको, त्यसपछि सक्कलै यहाँ हेर्नु त यो र यो मिस्टेक छ कि छैन? मिस्टेक छ, यहाँ पनि मिस्टेक छ। ठ्याक्कै हुनु पर्यो, कुन राइट कुन रङ तपाईँले छुट्याउने होइन कि वास्तविकसँग उतार गर्दा यो ठ्याक्कै कपी छ कि छैन त्यो चेक गर्ने। बैंक भाउचर वा यस कार्यालयको नाममा जारी गरिएको दरभाउपत्र दाखिला हुने अन्तिम दिनबाट गणना हुने गरी 75 दिनको मान्य अवधि, 75 दिनको मान्य अवधि भ्यालिडिटी पिरियड रहेको सक्कल। अब यहाँ पनि मिस्टेक छ, यहाँ सक्कल लेखिरहेको छ, यहाँ सक्क ल ल लेखिरहेको छ, सक्कल लेखिरहेको छ, यहाँ सक्क ल ल, ओके होइन। अरू केही मिस्टेक छ? भ्यालिडिटी पिरियड भन्ने पनि छ, भ्यालिडिटी पिरियडमा मिस्टेक छ, भ्यालिडिटी पिरियडमा पनि मिस्टेक छ। भ्यालिडिटी पिरियड यो स्पेलिङमा मिस्टेक छ, यहाँ पनि मिस्टेक छ, यहाँ मिस्टेक भेटिसक्यौँ। त्यसपछि सक्क ल ल, यहाँ मिस्टेक हामीले भेटिसक्यौँ, सक्क ल ल। बैंक जमानत ब्याङ्क ग्यारेन्टी, बैंक जमानत ब्याङ्क ग्यारेन्टी संलग्न गरी पेश गर्नुपर्नेछ, पेश गर्नुपर्नेछ, पेश गर्नुपर्नेछ, पेश गर्नुपर्नेछ, पेश गर्नुपर्नेछ हो, यहाँ पेश गर्नुपर्नेछ। मिस्टेक भयो। कतिवटा मिस्टेक भेट्नुभयो? यति हो मिस्टेक। मिस्टेक यतिवटा हो कि होइन? यति मिस्टेक हो कि अझै छ यसमा? छ अझै छैन, छैन। अब तपाईँले प्रत्येक लाइन बुझ्नु पर्यो, प्रत्येक लाइनमा कति कतिवटा कति कतिवटा भनेर तपाईँले खोज्नु पर्यो। भनेपछि प्रत्येक लाइनमा कतिवटा, पहिलो लाइनमा कहाँ कहाँ मिस्टेक भयो त भन्दा पहिलो लाइनमा दुईवटा, फर्स्ट लाइनमा दुईवटा, पहिलो हरफमा दुईवटा, दोस्रो हरफमा कतिवटा, भ्यालिडिटी पिरियड दुईवटा, दोस्रो हरफमा पनि दुईवटा हो, दोस्रो पनि दुईवटा, तेस्रोमा कतिवटा, तेस्रोमा एउटा, तेस्रोमा एकवटा, तेस्रोमा कतिवटा रहेछ, एकवटा रहेछ। अब यो विकल्प छ, यो विकल्प छैन, यो विकल्प छैन भने यो विकल्प मिस्टेक छ हैन, यो विकल्प मिस्टेक हुन्छ। पहिलो हरफमा दुईटा, दोस्रो हरफमा दुईटा हुन्छ र तेस्रो हरफमा एउटा। ल, यो विकल्प चाहिँ रङ छ, विकल्प रङ छ, यसलाई यसरी सच्याएर हामीले राइट गरौँ। यो तपाईँले यस्तो सोधेको है, टोटल मिस्टेक सोधेको होइन, टोटल मिस्टेक कतिवटा भन्ने होइन, यो लाइनमा कतिवटा मिस्टेक, यो लाइन पढ्ने, यो लाइनमा कतिवटा मिस्टेक, यो लाइन पढ्ने, त्यसपछि लास्टको लाइनमा कतिवटा मिस्टेक, यो लास्टको लाइन पढ्ने, त्यो हुन्छ तपाईँको एन्सर है। तपाईँको जस्तो लाइन दिएको हुन्छ तपाईँले सच्याएर गर्ने होइन, फुल स्टप कमा त्यो हेर्ने होइन, यो प्रत्येक लाइन लाइन हेर्ने, लाइन लाइन हेरेर मिस्टेक तपाईँलाई थाहा हुन्छ। ठिक छ, यसरी गर्न पर्यो, यो लाइन लाइन मिस्टेक हेर्ने। ल, यो क्वेसन यहाँ के भन्छ ल प्रश्न हेर्नु। कुनै एउटा गैर सरकारी संस्थामा दरखास्त दिने उम्मेदवारहरूको विवरण निम्नलिखित निम्न तालिका अनुसार रहेको छ। यो दरखास्त छ हेर्नुहोस्, नाम यो छ, जन्ममिति यहाँ लेखेको छ, शैक्षिक योग्यता पनि लेखेको छ। अब उल्लेखित नामहरूलाई वर्णानुक्रम फाइलिङ अनुसार व्यवस्था मिलाउने हो भने नामहरू कुन क्रममा रहनेछ? अब यो नामहरूलाई तपाईँले वर्णानुक्रम, अब अङ्ग्रेजीमा नाम छ भने अङ्ग्रेजी वर्णानुक्रमबाट गर्नु पर्यो, इङ्ग्लिस अल्फाबेटबाट यसलाई के गर्ने, फाइलिङ गर्ने। फाइलिङ भनेको अल्फाबेटिकली मिलाउने नै भनेको, यसमा के गर्ने भनेको अल्फाबेटिकली नै मिलाउने भनेको। यसमा मिलाउने हो भने पहिला के हुन्छ ल भन्नुहोस्, पहिला के लेख्नुपर्छ? यहाँ KRITI छ, कृति, कृतिका, त्यसै गरी क्रिस्टी अनि कीर्ति भन्ने छ नि यहाँ। अब कुन हुन्छ यसो विचार गर्नु त, केआर छ, केआर केआर केआई, केआई भनिसकेपछि त केआई भनेपछि पहिला हुँदैन र? ल भन्नु त, नामबाट मिलाउनु भनेको छ, थरबाट होइन, नामबाट भनेपछि केआई छ, अरूमा केआर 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 भनेपछि पहिला त 4 आउने भयो कि भएन? 4, पहिला 4 आउने भयो कि भएन? कीर्ति लिम्बू भनेर यो पहिला आउने भयो 4, भनेपछि पहिला 4 हुन्छ, 4 हुन्छ भने बित्तिकै तपाईँको अप्सन बी करेक्ट भइसक्यो, अप्सन बी करेक्ट भइसक्यो हो, पहिला 4। त्यसपछि दोस्रोमा के, अब केआर बल्ल हेर्नु पर्यो। अब यो तिनवटा हेर्ने, यो तिनवटामा केआरआइटिआई केआरआइएसटी, अब हेर्नु केआरआईसम्म ठिक छ, केआरआई केआरआई, यहाँ यस आयो, यहाँ टिटी, यस आउँछ कि पहिला टी, यस आउँछ भनेपछि क्रिस्टी भन्ने कुरा पहिला हुनु पर्यो, भनेपछि 3 नम्बरमा क्रिस्टी यादव भनेपछि यो झन् अब तपाईँले झन् स्योर हुनुभयो, 4 3 यो मिलिरहेछ, यही नै हो। त्यसपछि 1 हुन्छ, कृति हुन्छ, त्यसपछि कृतिका भन्ने आउँछ, कृतिपछि कृतिका भनेपछि 4 3 अनि 1 अनि 2, 4 3 1 2 तपाईँको राइट एन्सर भयो। ठिक छ, कति भयो यसको राइट एन्सर? 4 3 1 2, अल्फाबेटिकल अर्डरमा मिलाउनु पर्ने। यो गृह मन्त्रालयका प्रवक्ता भनेर लेखिरहेको छ है, गृह मन्त्रालयका प्रवक्ता, प्रवक्ता। यसको एन्सर के हुन्छ? यहाँ के भन्दैछ प्रश्नले भने वाक्य के छ, तल दिएको वाक्यमा रामचन्द्र तिवारीजीको पद के हो? यो वाक्य पढ्ने अनि तपाईँले रामचन्द्र तिवारीजीको पद के भन्नु सोध्यो। वाक्य के छ? आज फागुन 5 गते गृह मन्त्रालयको सभाकक्षमा मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीद्वारा मन्त्रालय अन्तर्गत रहेका सबै निकाय तथा विभागका प्रवक्ताहरू समेतको उपस्थितिमा पत्रकार भेटघाट तथा अन्तर्क्रिया सम्पन्न भयो, यो लेखा छ। अब तपाईँलाई के यो क्वेसनमा के सोधेको हो त? रामचन्द्र तिवारीजीको पद के हो भनेर। अब यस्तो क्वेसन पनि सोध्छ तपाईँलाई है, फेरि भन्नु सर यति सजिलो सोध्छ र यस्तो पनि सोध्छ। तपाईँले हेर्नुभयो भने सर पास्ट क्वेसन हेर्नुभयो भने देख्नुहुन्छ रक्षा मन्त्रालयको प्रवक्ता भनेर, अब रक्षा मन्त्रालयको त कुरै गरेको छैन, यहाँ गृह मन्त्रालयका सचिव भनेर अब सचिव हुन्, मन्त्रालयका प्रवक्ता लेखिरहेको छ। गृह मन्त्रालयको सभाकक्षमा मन्त्रालयका प्रवक्ता भनेपछि कुन मन्त्रालयको भनेको? त्यही गृह मन्त्रालयको त, गृह मन्त्रालयको प्रवक्ता भनेको, अरू भनेको हो र? गृह मन्त्रालयको प्रवक्ता भने होइन त, हो गृह मन्त्रालयकै प्रवक्ता भनेर भनेको, गृह मन्त्रालयका प्रवक्ता। ठिक छ, यसको राइट एन्सर के हुने भयो? गृह मन्त्रालयका प्रवक्ता। ल सबै साथीहरूले एकचोटि फेरि सेयर गरिदिनु होला, सेयर गरिदिनुहोस् त, ल सेयर गरिदिनु त सबैजनाले हाम्रो यो फेसबुक लाइभ पेज, फेसबुक लाइभलाई फेसबुकमै सेयर गरिदिनुहोस् त, सेयर गरिदिनु सबैजनाले, तपाईँहरूको टाइमलाइनमा सेभ भएर बस्छ कि, यसलाई सेयर गरिदिनु सबैजनाले एकचोटि। ल पानी खान्छु म, तपाईँहरूले सेयर गरिदिनुहोस्। सुजित यादवजी, सुलोचना जोशी, रमिला खलिङ, ऋतु बोहरा, सागर चौधरीजी, सेयर गरिदिनु होला, सेयर गरिदिनुहोस् त एकचोटि सबैजनाले, एक एक पटक सबैजनाले सेयर गरिदिनु, एक एक पटक सबैजनाले सेयर गरिदिनु। कहाँबाट सेयर गर्ने सर भन्दा फेसबुकबाट सेयर गर्ने, फेसबुकबाट सेयर गरिदिनु। ठिक छ, यो गृह मन्त्रालयका प्रवक्ता यसको एन्सर हो। अर्को क्वेसन, विनिता आफ्नो घरबाट 12 किलोमिटर उत्तरतिर लागिन्। विनिता आफ्नो घरबाट 12 किलोमिटर उत्तरतिर लागिन्। त्यसपछि दायाँतर्फ 16 किलोमिटर हिँडेर दक्षिण पश्चिम दिशातर्फ 2 किलोमिटर हिँडिन्। विनिता अब आफ्नो घर पुग्न कुन दिशामा कति दूरी हिँड्नुपर्छ? यो नर्मल नै क्वेसन छ, यसमा केही भनेको छ। विनिता आफ्नो घरबाट 12 किलोमिटर उत्तरतिर लागिन्। यो विनिताको घर हो, 12 किलोमिटर उत्तर भनेपछि 12 किलोमिटर उत्तर यता लागिन्। त्यसपछि दायाँ 16 किलोमिटर भनेको छ। अब यता अलिकति फिगर यहाँ बनाऊ, यहाँबाट 12 लागिन्, यहाँबाट दायाँबाट यहाँ यता 16 उत्तरतिर लागिन्। त्यसपछि पूर्व दायाँ भनेको के हो त? यहाँबाट दायाँ राइट भने क्लकवाइज दायाँतिर 16 किलोमिटर हिँडिन्, हिँडेर दक्षिण पश्चिम दिशातर्फ 2 किलोमिटर हिँडिन्। अब यहाँबाट दक्षिण पश्चिम दिशामा 2 किलोमिटर भनेपछि यहाँ पुगेको छ, यहाँबाट दक्षिण पश्चिम दिशामा 2 किलोमिटर भने कहाँ हो त? दक्षिण पश्चिम भने यो होइन, यहाँ 2 किलोमिटर हिँडिन् भनेको यति, यहाँ 2 किलोमिटर हिँडिन् भनेको यहाँ चाहिँ 2 किलोमिटर हिँडिन्, दक्षिण पश्चिम दिशामा 2 किलोमिटर हिँडिन् भने अब आफ्नो विनिता अब आफ्नो घर पुग्न कुन दिशामा कति हिँड्नुपर्छ भनेपछि आफ्नो घर त यहाँ थियो विनिताको, यहाँ पुग्न कुन डिरेक्सनमा कति हिँड्नुपर्छ त? यो ग्याप सोधेको होइन तपाईँले यही ग्याप सोधेको, तपाईँलाई यो ग्याप सोधेको। अब कति हुन्छ भने यो राइट एङ्गल ट्रायङ्गल भइसक्यो, 12 16 भनेपछि यो हाइपोटेनस कति हुन्छ ल भन्नु? 12 छ 16 छ भने हाइपोटेनस कति हुन्छ? कति हुन्छ? हामीलाई यो पेयर थाहा छ, 4ले गर्नुभयो भने कति हुन्छ? 4 तिया 12, 4 चौको 16 भनेपछि यो 3 4 भने यो के भयो त? 5 भयो। रेसियोमा यसलाई मैले 4ले काट्दाखेरि 4 तिया 12, 4 चौको 16 भनेपछि यहाँ 3 र 4 कटेर आयो भनेपछि यो कटेर यहाँ 5 आउँछ, 5 आउनु पर्यो, 3 4 5 भनेपछि यो के हुन्छ? यो के हुन्छ यहाँ ल भन्नु त? यो 4ले काटेको हो नि त, यो सबै 4ले काटेको होइन, 4ले भाग गरेको हो नि त, 12लाई पनि 16लाई पनि 4ले भाग गरेको भनेपछि यसलाई पनि 4ले भाग गरेको भनेपछि यो मल्टिप्लाई गर्नु पर्यो, 5 चौको 20 हो। यो कति हो त भन्दाखेरि यो 20 हो। भनेपछि यो कति हुन्छ टोटल? टोटल 20 हुन्छ। टोटल 20 मध्ये 2 यहाँ छ भनेपछि बाँकी कति? 18 भयो कि भएन? 18 भयो कि भएन? 18 भयो। यो सिधा लाइन हो है, यो सिधा हो, यसलाई तपाईँले उल्टो सम्झिनु होला। यस्तो यस्तो लाइन, अनि यहाँ यो कति हुने भयो त भन्दाखेरि 18 किलोमिटर दक्षिण पश्चिममा हिँड्नु पर्यो। यहाँबाट अझै 18 किलोमिटर कति हिँड्नु पर्यो त? अझै 18 किलोमिटर हिँड्यो भने अनि चाहिँ आफ्नो घर पुग्छे, अनि आफ्नो घर पुग्छे भन्ने क्वेसन। ल यो क्वेसन गरौँ। यो चित्रमा के छ? एनालोजीको क्वेसन। एनालोजीको क्वेसनले के भन्दैछ त भन्दाखेरि एनालोजीको क्वेसनले के भन्दैछ भने पहिलो र दोस्रो चित्रको बिचमा केही सम्बन्ध छ, पहिलो र दोस्रो चित्रको बिचमा केही सम्बन्ध छ, त्यस्तै सम्बन्ध भएको तेस्रो र चौथो खोज्न पर्यो रे। त्यस्तै सम्बन्ध भएको चौथो र तेस्रो र चौथो खोज्नु पर्यो। यसको एन्सर के हुन्छ होला ल भन्नु? यसको एन्सर के हुन्छ? यसको एन्सर भन्नु, यसको एन्सर कति हुन्छ ल भन्नु?
यसमा के गरिएको होला? यो चित्रलाई घुमाइएको छ हैन, यसलाई यो चित्रलाई यसरी घुमाएको छ। कसरी घुमाएको छ? यो चित्र यसो विचार गर्नु त, यहाँ कसरी घुमाएको छ? यसलाई यसरी घुमाइदिएको छ, यसलाई यसरी घुमाइदिएको छ अनि मिरर गरिदिएको छ हैन। यसरी घुमाएर अनि मिरर गरेछ। हेर्नु त, जसरी सोचे पनि हुन्छ है तपाईँले। अब यसलाई अर्कै तरिकाले पनि सोच्न सकिन्छ हैन, तर तपाईँले अब अथवा यसलाई यसरी घुमाएर अनि वाटर गरे पनि भयो, अथवा तपाईँले के गर्नुभयो भने यसलाई यति भाग, अब यो छड्के भाग चाहिँ अलिक फरक तरिकाले आएको छ, तर अरू भाग हेर्नुभयो भने कसरी बुझ्न सकिन्छ? यसलाई तपाईँले यता घुमाउनु भयो भने यस्तो हुन्छ, यस्तो हुन्छ कि हुँदैन? हो, यस्तो हुन्छ। ल हेर्नु त, यस्तो छ कि छैन? यस्तो छ, यस्तो बन्छ कि बन्दैन? यसलाई तपाईँले घुमाउनु भयो कसरी? यसलाई कसरी घुमाउनु भयो त भन्दा ठ्याक्कै यसरी ठाडो बनाउनु भयो। अनि यसको ठ्याक्क के गर्नुभयो भनेदेखि यसको अब यसको मिरर गर्नुभयो के के को त, यो भाग चाहिँ यतापट्टि आउँदो रहेछ, यो भाग यतापट्टि आउँदो रहेछ हैन। अनि त्यसपछि यो भाग जुन छ यो चाहिँ यतापट्टि आउँदो रहेछ। अनि यो लाइन के भएको छ? यो लाइन चाहिँ के भएको छ? यो लाइनको यो भाग चाहिँ माथि सरेको छ, छड्के सरेको छ हो। भनेपछि यहाँ के हुन्छ त भनेर विचार गरौँ। अब तपाईँले यहाँ के गर्नुभयो त, यसलाई यतापट्टि घुमाउनु भयो हैन, यतापट्टि घुमाएर अनि यसको चाहिँ यसको मिरर जस्तो देख्नुभयो। भनेपछि अब लास्टबाट यता आउँदा त यसलाई त यता घुमाउने होइन नि त, यसलाई चाहिँ यता घुमाउनु पर्यो नि त, हो कि होइन? हो। अब यसलाई यता घुमाउँदा के हुन्छ? यस्तो हुन्छ, यस्तो बन्ने भयो कि भएन यता घुमाउँदा? अनि यो त यस्तो देखिने भयो हो। तर के गर्नुपर्छ त, ठ्याक्कै यसको मिरर गर्नुपर्छ। भनेको अब तपाईँको चित्र तल आउनु पर्यो, यस्तो आउनु पर्यो, यो घुमेको पनि कस्तो आउनु पर्यो त, यस्तो आउनु पर्यो। भनेपछि कुन हुन्छ ल भन्नु, कुन हुन्छ? अब यो तलपट्टि यस्तो आउनु पर्छ, तलपट्टि यस्तो घुम्नु पर्यो, अनि यो यतापट्टि यस्तो आउनु पर्यो, हो कि होइन? त्यस्तो हुनु पर्यो। त्यसपछि यो लाइन कता हुनु पर्यो त? यो लाइन कता हुनु पर्यो हेर्नु त, यो लाइन यता आएर यस्तो छ नि होइन, यो लाइन यो लाइन तपाईँले घुमाउनु भयो भने, यतापट्टि घुमाउनु भयो भने कस्तो हुन्छ? यहाँ सिधा आएर यता गएको जस्तो देखिन्छ नि यता, भनेपछि यो यतापट्टि छड्की आउनु पर्छ हो। कस्तो आउनु पर्यो हेर्नु त, उल्टो आउनु पर्यो, उल्टो आउनु पर्छ कि पर्दैन? उल्टो आउनु पर्छ, तलपट्टि आउनु पर्यो, तलपट्टि आउनु पर्यो। यो सिधा माथि छ, यो सिधा यसरी यसरी घुमाउँदा यसरी माथि गएको छ भनेपछि तलपट्टि आउनु पर्छ। तलपट्टि आएको कहाँ छ? तलपट्टि आएको। अब दुइटै मिलाउँदाखेरि हेर्नु त, यो चित्र बढी मिले जस्तो छ, यो चित्र बढी मिलेको जस्तो छ कि छैन? हो कि होइन? यस्तो छ कि छैन? ल हेर्नु, खासमा कुरो बुझ्नुभयो कि भएन? यस्तो आएर यस्तो अनि यस्तो माथिपट्टि थियो क्या, त्यसपछि तपाईँको यतापट्टि थियो क्या, यतापट्टि, त्यसपछि यो यता गएको हो क्या। यसलाई यसरी घुमाएर घुमाएर अनि यो पार्टलाई यता तल ल्यायौँ, यो पार्टलाई यता, यहाँ पनि त्यही गरेको थियो नि त, थियो नि त। यहाँ चाहिँ यो पार्टलाई तपाईँले यसरी घुमाएर, अब यहाँबाट यहाँ जाँदा यसरी घुम्नु भएको थियो 90 डिग्री भने अन्तिमबाट यता आउँदा त 90 डिग्री एन्टी क्लकवाइज यसरी यसरी हिँड्नु पर्यो नि त, हो। अनि यो पार्ट चाहिँ यो पार्ट के हुँदो रहेछ, यो चाहिँ चेन्ज हुँदो रहेछ साइडमा। भनेपछि यसको राइट एन्सर कुन देखियो? बी देखियो है। खतरनाक छ यसमा, यसमा सोच्नुपर्छ है राम्रोसँग। यो क्वेसन गरौँ, यो क्वेसन गरौँ। प्रीतिको अरुण नाम गरेको एउटा छोरा छ, राम प्रीतिको भाइ हो, राम प्रीतिको भाइ हो। निताको पनि रिमा नाम गरेको एक छोरी छ, निता रामकी बहिनी हो भने अरुण सीमाको को हो? ल अब तपाईँले दिउँसो इक्जाम यो दिएर आउनुहोस् ल, इक्जाम दिएर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ अहिले बुझ्नलाई, किनभने तपाईँले एकचोटि हेर्नुहुन्छ प्रश्न सोलुसन गर्नलाई होइन। दिउँसो इक्जाम दिनुभयो भने, इक्जाम दिने भ्याइएन भने पनि आएर बस्नुभयो भने तपाईँलाई फाइदा त हुन्छ, क्वेसन तपाईँले यही सल्भ गर्न पनि सक्नुहुन्छ। अब म यसको सोलुसन गरिदिइहाल्छु। प्रीतिको अरुण नामको गरेको छोरा छ है, प्रीतिको अरुण नामको छोरा भनेदेखि प्रीतिलाई तपाईँले यहाँ राख्नुभयो, प्रीति यसरी, उसको छोरा छ को? अरुण, अरुण नामको एउटा छोरा। राम प्रीतिको भाइ हो, राम चाहिँ प्रीतिको भाइ, रामलाई छेउमै बनाउने, राम प्रीतिसँगै, तर भाइ केटा मान्छेलाई ट्रायङ्गलमा, केटी मान्छेलाई सर्कलमा राखेको। राम प्रीतिको भाइ हो। निताको पनि रिमा नाम गरेको एक छोरी छ अरे। अब निताको पनि रिमा नाम गरेको छोरी छ। अब निताको चाहिँ छोरी छ है, निताको एउटा रिमा नाम गरेको छोरी छ, निताको रिमा नाम गरेको छोरी छ। निता रामकी बहिनी हो भने अब तपाईँलाई निता चाहिँ रामकी बहिनी हो, रामकी बहिनी हो निता। निता भनेपछि नितालाई सँगै राख्न पर्यो, अनि रिमा त छोरी हो निताको। यति तपाईँलाई थाहा छ हो कि होइन? यति थाहा छ, यति थाहा छ। अब तपाईँले सोधेको छ अरुण रिमाको को, अरुण रिमाको को, अरुण को रिमाको। हेर्नु त, अब यिनीहरू दुईटा त सानी आमा ठुली आमाको छोराछोरी जस्ता छन् नि त होइन? अरुण र रिमा भनेपछि अरुण भनेको दाजु हो कि त भाइ हो, हो कि होइन? आन्टीको छोरी अथवा ठुलो मम्मीको छोरीलाई के भन्छौँ त? दाजु अथवा भाइ हो, किनभने एउटै लाइनमा पर्यो, एउटै जेनेरेसनको हो। काका होइन, काका कसरी पर्छ? दाजु वा भाइ, ठिक छ। प्रीतिको अरुणको नाम गरेको एउटा छोरा, राम प्रीतिको भाइ, निताको पनि रिमा नाम गरेकी छोरी, निताको पनि रिमा नाम गरेकी छोरी, निता रामकी बहिनी। अब निता चाहिँ रामकी बहिनी, रामकी बहिनी छेउमै बनाएको भनेपछि यसो हेर्दा अरुण र रिमा एउटै जेनेरेसनमा परे, दाजु भाइ अथवा दाजु र बहिनी जस्तो सम्बन्ध देखिन्छ। यो क्वेसन गरौँ, कुन चाहिँ चित्र अरूभन्दा फरक छ? कुन चित्र अरूभन्दा फरक छ? ल यसको एन्सर भनौँ, यसको एन्सर के हुन्छ? सर कोही पनि फरक छैन, कुनै पनि, सबै उस्तै छ त, सबै उस्तै छ भन्नुहुन्छ हो, सबै उस्तै छ, सबै उस्तै छ। यहाँ यो विचार गरौँ त, यहाँ के छ भन्दा यो यतापट्टि घुमेको छ, यो यतापट्टि छ, यो यतापट्टि घुमेको छ, यो पनि यतापट्टि घुमेको छ, यो पनि यतापट्टि, भनेपछि यो कता घुम्यो त? यसरी यसरी एन्टी क्लकवाइज घुमेको छ, यो पनि एन्टी क्लकवाइज घुमेको छ, यो पनि एन्टी क्लकवाइज घुमेको छ, अनि यो चाहिँ एउटा क्लकवाइज घुमेको छ हैन। अब यहाँ हेर्नु त यो कता घुम्यो? यो एन्टी क्लकवाइज घुमेको छ, यो पनि एन्टी क्लकवाइज घुमेको छ, यो क्लकवाइज घुमेको छ, यो एन्टी क्लकवाइज, यो एन्टी क्लकवाइज छ, यो क्लकवाइज, यो एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज। अब यहाँ हेर्नु यो कता छ? यो क्लकवाइज, यो एन्टी क्लकवाइज, यो पनि क्लकवाइज, यो पनि क्लकवाइज। ल अब थाहा पाउनुभयो, अब थाहा पाउनुभयो कुन फरक छ? अब थाहा भयो कि भएन कुन फरक? ल भन्नु अब कुन फरक छ? यो anti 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 A A A अनि यो सी छ, यो पनि anti clockwise anti clockwise anti clockwise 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 anti clockwise anti clockwise anti clockwise. भनेपछि डी को के छ हेर्नु त, डी को चाहिँ 3वटा क्लकवाइज छ, एउटा मात्रै एन्टी क्लकवाइज छ भने त डी फरक भएन त, डी फरक भएन, डी फरक भयो। ठिक छ, यो क्वेसन गरौँ। यसमा के छ? निम्न चित्रमा त्रिभुजको सङ्ख्या गणना गर्नुहोस्। त्रिभुजको सङ्ख्या कतिवटा? त्रिभुज कतिवटा छन् यहाँ? त्रिभुजको सङ्ख्या गणना गर्न पर्यो। त्रिभुजको सङ्ख्या, यसमा त्रिभुज कतिवटा छ ल गनौँ। यसमा गर्नलाई 1 2 3 4 गर्नुभयो भने कति आउँछ? 4 दुना 8 त यो भइसक्यो। त्यसपछि यो ट्रायङ्गलमा 1 र 2 गर्नुभयो भने कति हुन्छ? 3। यसमा पनि 1 र 2 गर्नुभयो भने कति हुन्छ? 3। 8 कति कति भयो टोटल गर्नुहोस् ल, 8 त्यसपछि 3 प्लस 3। त्यसपछि सबैलाई जोडेर हेर्नुभयो भने ट्रायङ्गल फेरि बन्छ कि बन्दैन? सबैलाई एकचोटि जोडेर विचार गर्नु त। यो ट्रायङ्गल तपाईँले जोड्नुपर्छ कि पर्दैन? यो ठुलो यताबाट पनि आउँछ, यताबाट पनि यो ठुलो आउँछ कि आउँदैन? दुईटा ट्रायङ्गल तपाईँले थप्नुभयो, जोडेर हेर्नु, 3 3 6, 8 6 14, 15 16 भइसक्यो, 16 भयो। अब अझै छ कि छैन यसमा? अझै छ कि छैन? यसले कुनैसँग बनाउँछ, बनाउँदैन। यसले अरू कुनैसँग बनाउँछ, बनाउँदैन। यही 16वटा, कतिवटा? यही 16वटा, 16वटा भयो। ट्रायङ्गल काउन्टिङ आउँछ है, आउँछ, किन नआउने, आउँछ। र यो क्वेसन गरौँ। कुनै सङ्ख्यालाई 216ले बढाउँदा उक्त सङ्ख्या आफ्नै 140% हुन्छ भने उक्त सङ्ख्या कति हो? कुनै सङ्ख्यालाई 216ले बढाउँदा, कुनै सङ्ख्यालाई 216ले बढाउँदा उक्त सङ्ख्या आफ्नै 140% हुन जान्छ भने उक्त सङ्ख्या कति हो? 216ले बढाउँदाखेरि चाहिँ आफ्नै 140% हुन जान्छ। हेर्नु त, 216ले बढाउँदा अब यसको कसरी गर्ने यस्तो पर्सेन्टेज क्वेसन यहाँ 216ले तपाईँले एड गर्नुभयो भने आफ्नै 140% हुन्छ भन्नुको अर्थ आफू 100% त हुँदै हो, 40% थपिन्छ क्या त्यो सङ्ख्याको 40% भनेपछि 40% भनेको कति रहेछ त भन्दा 216 रहेछ क्या। 40% भनेको कति हो? 2/5 हो कि होइन? 2/5 हो। त्यो सङ्ख्याको 40% भने 216 भनेपछि 2/5 भनेको 216 भनेपछि हेर्नुहोस्, 5मा 2 भनेको 216 हो, भनेपछि 1 भनेको कति? 108। 5 भनेको कति? 5 इन्टु 108 गर्दा 540। त्यो सङ्ख्या कति हो? 540। कति भयो त? 540 भयो। ल, यसको एन्सर थाहा पाइयो। अर्को तरिका छैन सर 540 एन्सरको छ। अब 40% अफ यक्स यसरी गर्न सक्नुहुन्छ। 140% होइन, 140% अफ यक्स बराबर यक्स प्लस 216 गरे पनि हुन्छ। यसबाट यक्स सल्भ गरे पनि भयो। तर यो त्यो किन गर्नु पर्यो? त्यो गर्नुपर्छ र? पर्दैन। ल, यो क्वेसन हेर्नु त, यहाँ के छ? यो मिति छ। पहिलो मिति जेठ 5 2059, दोस्रो मिति जेठ 5 2060, तेस्रो मिति असार 29।
2049। चौथो मिति कति? 4 मङ्सिर 22 2048, मङ्सिर 22 2048। अनि अर्को कति छ? असार 29 2051, असार 29 2051। भने तपाईँलाई के सोधेको छ त यहाँ भन्दाखेरि एकैछिन ल, तलको मेटियो, यसलाई म मिलाउँछु। यसमा मिति फाइलिङ, मिति अनुसार क्रोनोलोजिकल फाइलिङ भन्छ यसलाई। के भन्छ? क्रोनोलोजिकल फाइलिङ गर्नुपर्ने भयो। क्रोनोलोजिकल फाइलिङ गर्नुहोस्। क्रोनोलोजिकल फाइलिङ, ल क्रोनोलोजिकल फाइलिङ। ल यहाँ के हुन्छ ल भन्नु। यसको अब तपाईँले निकाल्न सक्नुहुन्छ। यसको गर्नलाई के गाह्रो छ र? यो मिति अनुसार फाइलिङ गर्ने, अरू केही पनि गर्नु छैन। मिति अनुसार फाइलिङ गर्नुहोस्। मिति अनुसार डेट वाइज फाइलिङ गर्नु त डेट वाइज फाइलिङ गर्दाखेरि यहाँ के देखिने भयो? पहिला कुन डेट होइन, सुरुबाट जानु पर्यो। सुरुबाट जाँदा 49, 59, 51, 60 भनेपछि पहिला 4 आउने भयो कि भएन? पहिलो डेट कुन हो? 4। मिति अनुसार फाइलिङ गर्दा पहिला 4 हुने भयो। त्यसपछि कुन हुन्छ? अब 4 यहाँ भइसकेपछि अर्को कुन हेर्नु पर्यो? 48 पछि कुन आउँछ? 48, 49, 4 पछि 3, 49 पछि के आउँछ? 49, त्यसपछि 51 आउँछ, 5, 51 पछि 59, 1, त्यसपछि 2, 4 3 5 1 2 हो कि होइन? 4 3 5 1 2 सुरुबाट अहिलेसम्मको कालक्रम हेर्ने हो भने 4 3 5 1 2 भयो कि भएन? 4 3 5 1 2 यो अर्डरमा छ तपाईँको है, डेट वाइज फाइलिङ। यो क्वेसन गरौँ। साँझको 6 बजिरहेको एउटा घडीलाई 180 डिग्री घुमाइएछ। साँझको 6 बजिरहेको घडीलाई 180 डिग्री घुमाइएछ भने उक्त घडीमा 9 बज्दा घन्टाको सुई कुन दिशामा हुन्छ? उक्त घडीमा 9 बज्दा घन्टाको सुई कुन दिशामा हुन्छ? साँझको 6 बजिरहेको एउटा घडीलाई 180 डिग्री घुमाइयो। 6 बजिरहेको घडी छ एउटा, त्यसलाई 180 डिग्री घुमाउनु भन्नुको अर्थ तपाईँसँग एउटा घडी छ, यसमा 6 बजिरहेको छ। 6 बजी भने कस्तो? यस्तो हो कि होइन? 6 बजिरहेको हो कि होइन? 6 बजिरहेको घडी छ, यसलाई तपाईँले 180 डिग्री घुमाउनुहुन्छ अरे। अनि त्यो घडीमा घुमाइसकेपछि त्यो घडीमा 9 बज्यो भने घन्टाको सुई कतापट्टि हुन्छ भने है। भनेपछि यसो गरौँ, घुमाउनुभन्दा पहिला विचार गर्नुहोस्, 9 बज्दा घन्टाको सुई कता हुन्छ? 9 बज्यो अरे, 9 9 हो यसमा घुमाउनुभन्दा अगाडि ल हेर्नु, तपाईँले घुमाउनु भएको छैन, नघुमाइकन हेर्ने हो भने 9 बज्यो भने यस्तो हो कि होइन? 9 बज्नु भने यस्तो हो कि होइन? 9 बज्नु हो यो कति बज्नु हो? 9 बज्नु हो कि होइन? हो। अब यसलाई तपाईँले यही घडीमा यत्तिकै राखेको भए 9 बजे यस्तो हुन्थ्यो। अब तपाईँले 180 डिग्री घुमाउनु भयो, 180 डिग्री घुमाउँदा के हुन्छ त? डाइरेक्सन ठ्याक्कै अपोजिट हुन्छ कि हुँदैन? 180 डिग्री घुमाउनु सिधै अपोजिट, अनि घन्टाको सुई कता हुने भयो त? यसलाई 180 डिग्री घुमाउँदा 180 डिग्री, अब यो सुई कता पुग्ने भयो त भन्दाखेरि यो सुई कहाँ पुग्ने भयो त? 180 डिग्री घुमाउँदा यतापट्टि पुग्ने भयो, उल्टो हो कि होइन? पुग्यो कि पुगेन? उल्टो। कुनै पनि चिजलाई 180 डिग्री घुमाउनु भयो भने उल्टो हुन्छ, भनेपछि इस्टपट्टि फर्किँदो रहेछ, पूर्वपट्टि फर्किँदो रहेछ। घन्टाको सुई कता फर्किँदो रहेछ? पूर्वपट्टि, पश्चिमबाट पूर्वपट्टि फर्किँदो रहेछ। यो पूर्व होइन त, पूर्व। यो क्वेसन गरौँ।
ल यसको अब यसको एन्सर के हुन्छ? एक निश्चित कोड भाषामा फन्डलाई FOVH लेखिन्छ, सेन्डलाई FOFU लेखिन्छ भने अब यस्तोमा जहिले तपाईँले यसरी हेर्नु पर्यो, FUND फन्डलाई FOVH लेखिन्छ अरे, हो यस्तो लेखिन्छ। यस्तो लेखिन्छ भने चाहिँ यो के गरिएको छ यसमा? यसो हेर्दाखेरि हेर्नु, एफ भनेको 6 हो, यो 21 14, यो 4, यो 6 15 22 8। विचार गर्नु ल, यहाँ के भएको छ? एफ एफ 6 होइन, यो एफबाट यसरी 2 बढेको, 2 बढ्यो 6 7 8, यो 4बाट यता बढ्यो 5 6 हो। त्यसपछि यो के भएको छ? 21बाट हेर्नु त, 21बाट यो 22, 1 बढेको, एन ओ यो पनि 1 बढेको, ए छेउछेउको 2 2 बढेछ, बिचको 1 1 बढाएर रहेछ, छेउछेउको 2 2 बढेछ, बिचको 1 1 भनेपछि सेन्डलाई यस्तो लेखिन्छ भने गिफ्टलाई के लेखिन्छ भनेर सोधेको। अब सिधै गिफ्ट हेर्नु न, गिफ्टलाई के लेखिन्छ? गिफ्टलाई के लेखिन्छ? छेउको दुईटा बढ्ने एफजिएच भनेपछि जिएचआई हुन्छ, यहाँ आई हुन्छ, यो टी पनि दुईटा बढ्ने, टी पछि युभी, यहाँ भी हुनु पर्यो, हो कि होइन? यहाँ भी हुनु पऱ्यो कि परेन? पर्यो। अब भी भएको यही छ भनेपछि राइट एन्सर यही नै हो। अरू हेर्नुहुन्छ भने पनि आईबाट 1 बढ्दा आइजे एफजी हो कि होइन? कति भयो एन्सर? कति भयो त्यसको एन्सर भन्दाखेरि कति भयो यसको एन्सर? भिजिआइआई, भिजिजेआई। यो क्वेसनहरू एउटा निश्चित कोड भाषामा फ्लोटलाई WONZI र ट्राइबलाई DUHEW लेखिन्छ भने गार्डनलाई त्यस भाषामा कसरी लेखिन्छ? फ्लोटलाई WONZI, फ्लोटलाई WONZI लेखिँदो रहेछ भने त्यो लेखेरै थाहा हुन्छ कि, हेरेर हेर्दाखेरि त के भएको के भएको हुन्छ। यसरी तपाईँले सरासर सिधा सिधा FLOAT लेख्नुभयो, 5 अक्षरको छ, यो पनि 5 अक्षरको छ, भनेपछि एउटाको एउटा कोड छ यहाँ, तर कुन कोड हो भनेर निकाल्ने। अब एफ भनेको 6 हो, यल 12, ओ 15, A1 T 20, W 23, यो 15, यो 14, यो 26, यो 9। यसरी विचार गर्नुभयो भने योबाट 6बाट 23 र योबाट गएको सम्भावना त कम छ। एफबाट 9, 6बाट 9 गएको चाहिँ हुनसक्छ, 6बाट 3 थपेर 9 पुग्यो हो, 6बाट 3 थपेर 9 पुग्यो। टी यो पनि 3 थपेर यहाँ आइपुग्यो त होइन र, टी पनि त 3 थपेर 23 यहाँ पुगेर छ। त्यसै गरी यल 12बाट 13 14 15 होइन, यहाँ 3 थपेको छ 12 13 14 15, ओबाट 1 घटेको छ 15बाट 14, एबाट पनि जेड भनेको के हो, 1 घटेकै हो, एबाट एउटा पछाडि गएको हो, ए भनेको 1 पनि हो 27 पनि हो, 1 पनि भन्न मिल्छ 27 पनि भन्न मिल्छ, 27बाटै 1 घटेर 26 आएको। भनेपछि यसबाट के भन्न खोजेको भने यहाँ कन्सोनेन्टहरू छन्, पहिलो र अन्तिमको उल्टो उल्टो गर्ने, बाँकी सिधा सिधा, पहिलो र अन्तिमलाई उल्टो गर्ने, तर कन्सोनेन्टलाई के गर्ने, कन्सोनेन्टलाई के गर्ने, कन्सोनेन्टमा यो 5 छ, 3ले बढे के अरे 3ले बढेको छ, यल पनि 3ले बढेको छ भने कन्सोनेन्टमा 3ले बढाउने रहेछ, भवेलमा के गर्ने रहेछ, 1ले घटाउने रहेछ। ए भनेको भवेल हो, 1 पछाडि आयो, यो ओ भनेको भवेल हो, 1 पछाडि आयो, अरू सबै 3 3ले, यल पनि 3ले, एफ पनि 3ले, टी पनि 3ले अगाडि बढ्यो। कुरो यस्तो रहेछ, यो थाहा पाइयो नि त। यो थाहा पाएपछि अब तपाईँले कति गर्नु पर्यो, गार्डनलाई त्यस भाषामा कसरी लेखिन्छ भने अब गार्डनलाई लेख्नु GARDEN गर्दा 3 3 बढ्नु पर्यो। GHIJ यहाँ हुन्छ, GHIJ, यनको पनि 3टा अगाडि OPQ, an पछि OPQ हुने भयो, हो यो हुने भयो। त्यसपछि एबाट एक स्टेप पछाडि जाने -1 गर्दा जेड, आरमा 3 थप्ने, आर पछि STU हो। त्यसपछि डीमा के गर्ने, 3 थप्ने, DEFG, ईमा के गर्ने, -1 गर्ने, ईमा -1 गर्दा के आउँछ, डी आउँछ। QZUGDJ, QZUGDJ हो कि होइन? कुरो यस्तो रहेछ कि रहेनछ? कन्सोनेन्टमा 3 बढ्ने रहेछ, भावेलमा -1 हो। ल एकचोटि सबैजनाले अन्तिम पटक सेयर गरिदिनुहोस्, अन्तिम पटक सेयर गरिदिनु होला। अब हाम्रो दुईटा क्वेसन मात्रै बाँकी छ। फेसबुक पेजमा सबैजनाले सेयर गरिदिनु, अनि त्यसपछि हामी बाँकी दुईटा क्वेसन गर्छौँ। अनि त्यसपछि सेयर गरिदिनु भयो, सेयर गरिदिनु भयो होइन, सेयर गरिदिनु भयो। अब यो सधैँ कहिले आउँछ त हाम्रो इक्जाम भन्दा बिहान 6 बजेबाट तपाईँ दिन पाउनुहुन्छ दिनभरि एप डाउनलोड गरेर अथवा फेसबुक पेजबाट तपाईँले क्वेसनहरू आइक्यूको पाउन सक्नुहुन्छ। बेलुका 9:15बाट फिडब्याक हुन्छ जहिले पनि। सेयर गरिदिनु भयो र सेयर गरिदिनु एकचोटि सबैजनाले। बाँकी 18, 19, 20 दुईवटा क्वेसन हामी हेर्छौँ, त्यसपछि दुईवटा क्वेसन गरेर अनि आजलाई बिदा हुन्छ। ल ठिक छ। ल अर्को क्वेसन भन्नु, 19 नम्बरको क्वेसन। 19 नम्बरको क्वेसनले के भन्छ? 19 नम्बर क्वेसन हेर्नु त के भनिरहेछ 19 नम्बरको क्वेसनले भन्दा, 19 नम्बरको क्वेसनमा निम्न सङ्ख्याहरूको क्रम पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। के भन्छ? माथि दिएको सङ्ख्याहरूको औसत, माथि यो निर्देशन अनुसार गर्नुहोस्, फलो the instruction भन्ने छ नि हाम्रो सिलेबसमा, त्यसबाट सोधेको। माथि दिएको सङ्ख्याहरूको औसत र दोस्रो सानो जोड सङ्ख्या बिचको फरक कति हुन्छ? दोस्रो सानो जोड सङ्ख्या भनेपछि यसको औसत कति पैदा गर्ने? औसत निकाल्नलाई सबै जोड्नु पऱ्यो कि परेन? सबै जोड्नु, सबै जोड्दा पहिला कति हुन्छ? सबै जोड्दा कति हुन्छ विचार गर्नु। 7 र 3लाई जोड्दा 7 4 7 4 11, 7 4 11, 12 13 19 22 27, 27 र 35 1 36, 36 र 9ले कति भयो? 45। 45 डिभाइड बाई कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9, 9 भनेपछि 5 भयो औसत। कति भयो औसत? औसत 5। यो 5 भनेको एभरेज भयो, 5 एभरेज। अनि दोस्रो सानो रे, दोस्रो सानो जोड सङ्ख्या कुन हो यसमा? पहिलो सानो त 2 हो, दोस्रो सानो भनेको 4 हो। भनेपछि तपाईँले गर्नु पर्यो के त? औसत भनेको 5, त्यसबाट दोस्रो सानो भनेको 4, यो घटाउँदा कति आउँछ? 1। यही डिफरेन्स सोधेको तपाईँलाई, सङ्ख्या बिचको फरक कति भनेर सोधेको। कति भयो यसको एन्सर? बी है, बी। ल अन्तिम प्रश्नको एन्सर के हुन्छ? तल दिएको अक्षरहरू एकपटक मात्र प्रयोग गरी सबैभन्दा लामो अङ्ग्रेजी शब्द बनाउनुहोस्, उक्त शब्दको अन्तिम अक्षर के हुनेछ? यो दिएको अक्षरहरू प्रयोग गरेर तपाईँले सबैभन्दा लामो अङ्ग्रेजी शब्द बनाउनु पर्छ। के बनाउन सक्नुहुन्छ? अब एउटा कुरा हेर्नुहोस्, तपाईँले सक्नुहुन्छ, अप्सन एउटा दिएको छ भनेपछि बनाउन सकिँदैन भने अब अप्सन तपाईँले सोध्नु पर्थ्यो, तर अप्सन एउटा दिइसकेको छ भने त्यो एउटा बन्छ बन्छ। भनेपछि यो सबै तपाईँले प्रयोग गरेर बनाउनु पर्ने हो खासमा, तर सबै प्रयोग गरेर नबन्न पनि सक्छ, कुनै एउटालाई छोडेर बनाए पनि हुन्छ, तर सबैभन्दा लामो हुनु पर्यो, सजिलो सानो लिन पाइँदैन। जस्तो जिओएटी गोट पनि बन्छ, यहाँ त बन्दैन जिओएटी, तर यो त छोटो भयो नि त, योभन्दा लामो बनाउनु कति लामो बनाउन सक्नुहुन्छ त्यति लामोसम्म सबैभन्दा ठुलो भन्नुहोस् भने कति लामोसम्म बनाउन सक्नुहुन्छ भन्दा यसको सबैभन्दा ठुलो बनाउन सक्ने के हुन्छ हेर्नुहोस्, अब्लिगेट। योभन्दा ठुलो केही पनि बन्दैन, यहाँ सबैभन्दा ठुलो बन्न सक्ने यो, यसमा यम प्रयोग भएन, केही छैन, ओ ओ भयो, OBLIGATE, जे पनि प्रयोग भएन। अब्लिगेट भन्ने यसरी प्रयोग हो, अब्लिगेट बन्ने भयो। अब्लिगेट भनेको के त? कुनै पनि काम गर्न बाध्य भनेपछि यसमा सोधेको छ अन्तिम अक्षर के हुन्छ, अन्तिम अक्षर के भयो? ई। अब्लिगेटको अन्तिम अक्षर के त? ई। ठिक छ। ल भोलि हामी फेरि, भोलि 9:15 हामी फेरि भेट हुन्छौँ। हाम्रो पेजलाई फलो गर्नु भएको छैन, फलो गर्नुहोस्, हेर्नुहोस्, त्यहाँ नोटिसहरू आउँछ, सूचनाहरू, भ्याकेन्सीहरू के के आइरहेको हुन्छ। तपाईँ एडमिसन गर्न चाहनुहुन्छ भने पनि त्यहाँ सम्पर्क गरेर विभिन्न कोर्समा एडमिसन गर्न सक्नुहुन्छ। र हामी भोलि भेट्छौँ 9:15 फेरि फिडब्याकमा। ल बाई बाई।